सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला। नमस्कार अनि हार्दिक स्वागत गर्दछु म राधिका भुसाल। आज हामी विनयी त्रिवेणी गाउँपालिकाबाट रहेका छौँ। नवलपुर एफएमको आधिकारिक फेसबुक पेजसँगै युट्युब च्यानलबाट आज हामी समग्र विनयी त्रिवेणी गाउँपालिकाको विषयलाई समेट्दै यो संवादलाई जोड्दैछौँ। आज हामीसँग कुराकानीको लागि विनयी त्रिवेणी गाउँपालिका अध्यक्ष घनश्याम गिरीज्यू हामी माझ रहनु भएको छ। प्राकृतिक स्रोत साधनले सम्पन्न धार्मिक तथा पर्यटकीय क्षेत्रको सम्भावनाको खानी सँगसँगै औद्योगिक लगानीको आकर्षक रूपमा रहिरहेको, आकर्षित भइरहेको विभिन्न क्षेत्रहरू रहेको र सँगसँगै अर्कोतर्फ सङ्घीय संरचनाले केही ओडाका नागरिकहरूलाई दिएको शास्ति, वर्षौंदेखिको चर्चामा रहेको दाउन्ने सडक खण्डका विषय सँगै विभिन्न विषयलाई समेट्दै आज हामी विनयी त्रिवेणी गाउँपालिका अध्यक्ष घनश्याम गिरीज्यूसँग कुराकानी गर्छौँ। विशेष गरी यिनै सम्भावना अनि चुनौतीका विषयलाई समेट्दै कुराकानीलाई अगाडि बढाउँछौँ। घनश्यामजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कार्यकाल अब लगभग सकिने अवस्थामा पनि रहेको छ। अहिले समग्रमा विनयी त्रिवेणी गाउँपालिकाले कुन कुन प्रमुख कामलाई प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेको छ?
अब विनयी त्रिवेणी गाउँपालिकाले सुरुमा हामी आइसकेपछि जे योजना बनायौँ त्यही योजनामा टेकेर अगाडि बढिरहेका छौँ। जस्तो हामीले चाहिँ त्यति बेला निकास बिनाको विकास सम्भव छैन भन्यौँ, हामीले पूर्वाधारको क्षेत्रमा चाहिँ हात हाल्यौँ र गौरवका योजनाहरू बनायौँ। यो गौरवको योजना बनाएका सबै योजनाहरू यो वर्ष सकिँदैछन्। त्यसबाहेकको हामीले गौरवको योजना बनाएको एकमात्र त्रिवेणी दुम्किवा सडक, यसको चाहिँ 11 किलोमिटर खण्ड जुन राष्ट्रिय निकुञ्जमा परेको भनिएर अहिलेसम्म चाहिँ हामीलाई जुन खालको विभिन्न कारणले यसलाई चाहिँ पोस्टपोन हुँदै आएको छ, यसलाई पनि यो वर्ष सक्ने गरी हामी अगाडि बढ्न खोजिरहेछौँ। अब यो अन्तिम चरणमा छ। वन मन्त्रालयको जैव विविधता शाखामा यसको फाइल अड्केर बसेको छ। हामी भनेका छौँ नहुने हो भने के कारणले नहुने हो, हुने हो भने के कारणले रोक्नु परेको हो, त्यो कुरा हामीलाई स्पष्ट पारिदिनुहोस् भनेका छौँ र हामी सम्भवतः यो हप्ता यसको विषयमा फाइनल गर्छौँ।
जस्तो झट्ट हेर्दाखेरि सडक नै विकासको पहिलो पूर्वाधार जस्तो देखिन्छ, जुन हो पनि। विनयी त्रिवेणी गाउँपालिकाले यो पूर्वाधार विकासको क्षेत्रमा छलाङ मारेको छ भन्ने सुनिन्छ, यो सत्य के हो? हजुरले स्पष्ट पारिदिनुहोस्।
अब हामीले सुरुमा भनेको 173 किलोमिटर बाटो बनायौँ भने मात्रै हाम्रो जनताहरूलाई चाहिँ निकास सहितको विकास हुन्छ भन्ने हामीले डिक्लेयर गरेका थियौँ। त्यो 173 किलोमिटर बाटो बनाउने क्रममा हामी करिब करिब अब यो वर्ष हामीले कालोपत्रे झन्डै झन्डै 2/3 सडकहरू हामीले निर्माण गरिसक्छौँ। विभिन्न कारणले बिचमा परेकाहरू समस्याहरू र सङ्घीय सरकार छिटो छिटो फेरिएको हुनाले, प्रदेश सरकार छिटो छिटो फेरिएको हुनाले, नीति निर्णयको तहमा हामीले काम गर्न नसकेको हुनाले रोकिएका काम बाहेक अरू सबै पुरा हुन्छन्।
जस्तो कृषि चाहिँ एउटा गाउँपालिकाको एउटा अर्थतन्त्रको मुख्य आधार पनि हो, जुनसुकै पालिकाको पनि एउटा मुख्य आधार हो अर्थतन्त्रको। जस्तो कृषि क्षेत्रमा तपाईँहरूले अघिल्लो वर्ष बायोमास व्यवस्थापन सम्बन्धी एउटा राष्ट्रिय सम्मेलन पनि सम्पन्न गर्नुभएको छ। त्यो सँगै कृषि क्षेत्रलाई अझ अगाडि बढाउनको लागि अथवा यहाँ उत्पादन भएका जुन प्रडक्टहरू छन् त्यसलाई तिनीहरूलाई बजारीकरणको लागि सिँचाइका कुरा, अनुदानका कुरा, यी यावत विषयलाई कृषि क्षेत्रतर्फ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
विनयी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 र 7 जुन चाहिँ कृषिको लागि उर्वर भूमि हो र त्यहाँ सिँचित भूमि पनि छ, त्यसमा हामीले किसानलाई नगदे बालीको रूपमा चाहिँ डेमोन्स्ट्रेसन प्रोग्रामहरू चलाएर अनि त्यहाँ नगदे बाली प्रवर्धन कार्यक्रमहरू चलाएर पशुपालनको क्षेत्रमा कृषिलाई जोडेर अनि उखु बाली, केरा बाली, त्यसपछि चाहिँ हाम्रो अरू खाद्यान्न बालीहरूलाई चाहिँ त्यही अनुसार हामी प्रमोट गरिरहेछौँ। र अब हामी चाहिँ यो विनयी त्रिवेणी गाउँपालिका गण्डकी प्रदेशको पश्चिम दक्षिणमा परेको हुनाले, भारतसँग बिहार जोडिएको हुनाले यो हामीलाई चाहिँ अलिक चुनौतीपूर्ण छ। त्यहाँको हामीले पशु चौपायाहरू विनयी त्रिवेणीका पशु चौपायाहरू लुम्बिनी प्रदेशको बाटो भएर आउनु पर्दाखेरि त्यहाँ लुम्बिनी प्रदेशले अनेक बहानामा हाम्रा पशु चौपायाहरूलाई चाहिँ त्यहाँ समात्ने अनि भन्सारमा पठाउने, लिलाम गरिदिने गरेका घटनाहरू पनि छन्। त्यसो भएर हामी पीडित पनि छौँ, हाम्रा जनताहरू त्यसबाट आक्रान्त हुनुहुन्छ। त्यसबाट हामी मुक्ति दिनको लागि चाहिँ हाम्रै प्रदेशबाट चाहिँ हामी बाटो बनाउने भनेर त्रिवेणी दुम्कीवास सडक हुलाकी राजमार्गमा पर्छ, त्यो हामी बनाउन खोजिरहँदाखेरि चाहिँ त्यसमा सबैतिरबाट सहयोग भइरहेको छैन। खास गरेर सङ्घीय सरकारको वन मन्त्रालय र चाहिँ मन्त्री परिषदको निर्णय हुनुपर्ने कुरामा चाहिँ हाम्रो त्यो ढिलाइ भइरहेछ। त्यो कारणले हाम्रो चाहिँ त्यहाँको बासिन्दाहरू चाहिँ अत्यन्त पीडित हुनुहुन्छ। त्यो एउटा कुरा नफुकाइकन हामीलाई सुखै छैन। अरू कुरा चाहिँ हामी यतापट्टि चाहिँ हामी चैते धान प्रवर्धनको कार्यक्रम चलाइरहेछौँ। किसानलाई जहिलेसम्म हामी अनुदान दिएर उनीहरूलाई चाहिँ दिगो रूपमा खेती प्रणालीमा नजोड्दासम्म किसानको भविष्य चाहिँ छैन। अब किसानले आफ्नै बलबुताबाट आफ्नै लगानीबाट खेती गरेर अब आफ्नै हिसाबले चाहिँ त्यो मुनाफा कमाउन सक्दैन। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो जिम्मेवार हिसाबले हामी उनीहरूलाई कृषि औजार दिएर हुने कुरा, अनि चाहिँ हामी चाहिँ ठुला कृषि औजारहरू जस्तो ट्र्याक्टरहरू, हामी दुम्कीवास क्षेत्रमा कृषि प्रयोजनको लागि एउटा ठुलो ट्र्याक्टर, सर्दी क्षेत्रमा एउटा, त्रिवेणी क्षेत्रमा एउटा, त्यसपछि चाहिँ साना हाते ट्र्याक्टरहरू, मेसिनरी औजारहरू, त्यसपछि चाहिँ मल बिउहरू सबैको हिसाबले हामी अगाडि गइरहेछौँ। मल हाम्रो चाहिँ देशमा बन्दैन, विदेशबाट 50% अनुदानमा ल्याइने मलबाट चाहिँ हाम्रो जनताले त्यो माटोलाई अम्लीय बनाउने, माटोको गुणस्तर बिगार्ने मल हामीले जुन झोलामा किनेर चाहिँ लिएर आउँथ्यौँ, त्यसलाई चाहिँ निरुत्साहन गर्न विनयी त्रिवेणी गाउँपालिकाले आफ्नै मल उद्यम विकास गरिरहेछ। डढेलोको कारण बनेको वनको अनावश्यक झाडु, त्यो झाडीलाई हामीले व्यवस्थापन गर्ने गरी चाहिँ एउटा बायोमासबाट मल उत्पादन गर्ने भनेर हामीले चाहिँ कन्सल्ट्यान्ट हायर गरेर अनि चाहिँ हाम्रै प्रयोगशालामा विधिका हिसाबले हामी त्यसको एनपिके छुट्याएर गुणस्तरयुक्त मल बनाएर त्यो गुणस्तरीय मललाई चाहिँ किसानको क्षेत्रमा पुर्याइरहेछौँ, किसानको खेतमा पुर्याइरहेछौँ। त्यो हाम्रो चाहिँ त्यसको समर्थन मूल्य पनि हामीले तोकिदिएका छौँ। यो विनय सामुदायिक वनले यसको अगुवाई गरेको छ र पालिकाभित्र रहेका 41वटा सामुदायिकहरूलाई चाहिँ वनहरूलाई हामीले चाहिँ जोडिरहेछौँ। यो
यो चाहिँ पोहोर गर्नुभएको जुन राष्ट्रिय सम्मेलन गर्नुभएको थियो बायोमास व्यवस्थापन, त्यसकै उपज हो अथवा अन्यथा?
हो, हामीले देशभरिका पालिकाहरूलाई बोलाएर एउटा राष्ट्रिय सम्मेलन गऱ्यौँ। यो हामीले चाहिँ देशभित्रै हामी जैविक मल उत्पादन गर्न सक्छौँ। त्यो जैविक मल उत्पादन गर्न चाहिँ सबैले गरौँ, सबै पालिकाहरूले गरौँ, सबै सामुदायिक वनहरूले गरौँ। त्यसले चाहिँ वातावरणीय क्षेत्रमा पारेको असर, डढेलोलाई नियन्त्रण गर्ने कुरा, त्यसपछि चाहिँ हामीले कार्बन उत्सर्जन गर्ने कुरा, त्यो कुरालाई चाहिँ हामी बढावा गर्न सक्छौँ, बढावा दिन सक्छौँ भनेर चाहिँ हामीले यो गऱ्यौँ। हामी यसमा अत्यन्त सफल छौँ। मलाई लाग्छ 753वटा पालिकामध्ये हामी नै अगुवा गर्ने पालिका हो र हामीसँग जोडिनुभएका अहिले 83वटा पालिकाहरूलाई चाहिँ हामी प्रशिक्षण दिइरहेछौँ। हामीसँग प्रशिक्षण उत्पादन गरेका छौँ। प्रशिक्षकहरूले चाहिँ जहाँसुकै, अस्ति भर्खरै पनि हामी तेह्रथुम हाम्रो प्रशिक्षकलाई पठाएको थियौँ, अनि केही महिना अगाडि चाहिँ हामी सर्लाहीको हरिवन नगरपालिकामा पनि हामी पठाएको थियौँ। जस्तो अरूमा पनि धेरैवटा पालिकाहरूले चाहिँ हामीलाई पछ्याइरहनु भएको छ र देशभरिमा हामीले विदेशबाट आयात गर्ने जुन डिएपी, युरिया, पोटास भनेर हामीले जुन खालको चाहिँ झोलामा बोक्ने मल उत्पादन गर्छौँ, हामीले किन्छौँ, त्यो देशको ठुलो पैसा बाहिर गइरहेछ। त्योलाई चाहिँ बचाउँदै तस हामीले चाहिँ यहाँ जे गर्न खोजिरहेछौँ त्यसको लागि हामी सफल भइरहेछौँ।
जस्तो विनयी त्रिवेणी गाउँपालिकाभित्र प्रशस्त प्राकृतिक स्रोत रहेका छन् हैन, राजस्व सङ्कलनको अवस्था अहिले कस्तो छ हाम्रो पालिकाभित्र?
अब राजस्व सङ्कलनको अवस्था के हो भने विनयी त्रिवेणी गाउँपालिकामा नदीजन्य पदार्थ, त्यसपछि वनजन्य पदार्थ र अन्य हिसाबले चाहिँ हाम्रो कृषिमा अथवा अन्य हिसाबले चाहिँ हामीले प्राप्त गर्ने राजस्वहरू चाहिँ अलि ठुलै छ। यसको भोल्युम चाहिँ 15 करोडभन्दा माथि हुन्छ। अब तर यो वर्ष चाहिँ त्यो खालको छैन।
यो वर्ष हामीले अनुमान गरेको भन्दा त्यो अलिकति कम छ, किनभने यो वर्ष आन्दोलन पनि भयो, यो वर्ष निर्वाचन पनि भयो। निर्वाचन आचार संहिताले पनि हामीले छिटो गर्न सकेनौँ। फेरि चाहिँ हामीले चाहिँ जनतालाई बुझाउनै सकेका छैनौँ। यो नदीजन्य पदार्थ यो हामीले चाहिँ चुरे क्षेत्रबाट बगेर आउने डेब्रिजहरू ननिकाल्दा हाम्रो किसानको खेतमा यो खोला गइरहेको थियो। दशौँ खण्डमा हामीले चाहिँ घुम्तीहरू खोलाले बनाएर सबै किसानको खेतहरू चाहिँ त्यो समाप्त गरिरहेको थियो। त्यस्तो बेलामा हामी आयौँ र हामीले भन्यौँ यी सबै कुरा चाहिँ वायरलेस प्रविधिबाट हामीले चाहिँ तार बिनाको संरक्षण हामीले भन्यौँ र सबै घुम्तीहरूलाई चाहिँ ठेक्का माध्यमबाट हामी खोलामा विपदबाट त्यो लगाएर त्यो घुम्तीहरू काट्दै खोलालाई सिधा गर्थ्यौँ। त्यो सिधा गरिदिएकै हिसाबले हामीले चाहिँ अहिले चाहिँ ठुलो राजस्व पनि प्राप्त भइरहेछ। तर जनताको बुझाइमा के छ भने खोलामा खोलाजन्य पदार्थको काम गर्ने बित्तिकै त्यहाँ चाहिँ मेनिपुलेसन हुन्छ अथवा कुनै न कुनै हिसाबले मिलेमतो हुन्छ, सबैले बाँडेर चाहिँ पैसा खान्छन्
हिजो मात्र पनि कति धेरै गुनासो मैले हेरेँ, सुनेको थिएँ।
भन्ने
हजुर।
खालको चाहिँ त्यस्तो खालको चाहिँ जनतामा बुझाइरहेको छ। हामी अत्यन्तै पारदर्शी छौँ। हामी भनेका छौँ सूचना माग्नुहोस्, हामीले गरेका कामहरू भन्नुहोस्। फेरि यो हामीले मात्रै गर्ने होइन, राष्ट्रपति चुरेको क्षेत्र भएको हुनाले चाहिँ चुरेले पनि हामीलाई अनुमति दिनुपर्छ। जिल्ला समन्वय समिति हामीसँग छ, जिल्ला प्रशासन छ, हामीसँग जिल्ला वन कार्यालय छ। यी सबै हिसाबले हाम्रो पालिका पनि छ। सबैको नियमनमा रहेर हामीले चाहिँ राजस्व सङ्कलन गर्ने हो। अब राजस्व सङ्कलन गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ असहयोग हुने खालका गतिविधि नहुन् भन्ने हामी चाहन्छौँ र अहिले पनि हामी त्यहीतर्फ अगाडि बढिरहेछौँ। अहिले हाम्रो चाहिँ 14वटा प्याकेज हाम्रो थियो। 14वटा मध्येको अहिले यो वर्ष 6वटा मात्रै प्याकेज चाहिँ खोला ठेक्का गएको छ र निर्वाचनको कारणले, आचार संहिताको कारणले हामीले चाहिँ खोला ठेक्का बेलामा लाउन नसकेर यो वर्ष असारको मुखमा गएर हामी चाहिँ खोला उत्खनन गर्नु परिरहेको छ। त्यहाँको डेब्रिजहरू निकालिदिनु पर्नेछ। त्यो डेब्रिजहरू निकालेनौँ भने हाम्रो स्थायी संरचनाहरूलाई चाहिँ क्षति पुग्न सक्छ, किसानको खेतलाई क्षति पुग्न सक्छ। त्यो खोलाको बिचमा रहेको त्यो बगरलाई निकाल्ने कुरालाई चाहिँ सबैलाई हामीले बुझाइरहेका छौँ, भनिरहेका छौँ। तपाईँहरूले सहयोग गर्नुहोस् भन्नुभएको छ, सबैले क्षेत्रबाट सहयोग प्राप्त पनि भइरहेको छ। तर हामीले जति परिमाणमा विगतका वर्षहरूमा गरिरहेको थियौँ यो वर्ष अलिक घटेको मात्रै हो। हामी यो खोलालाई चाहिँ व्यवस्था गरेर राजस्व असुलीको हाम्रो चाहिँ हुन्छ। भन्सार बिन्दु पनि यही पालिकामा परेको हुनाले भन्सारको राजस्व चाहिँ सोझै सङ्घ सरकारमा जाने। अब प्रदेशको नियम कानुनभित्र रहेर हामीले गरेका प्रयासहरूलाई चाहिँ हामी राजस्व बाँडफाँडका हिसाबले प्रदेश र हामी मिलेर चाहिँ काम गरिरहेछौँ। यति नै हो।
जस्तो विनयी त्रिवेणी गाउँपालिका धार्मिक पर्यटकीय क्षेत्रको हिसाबले हेर्दा पनि अरू पालिकाभन्दा यहाँ चाहिँ प्रशस्त स्थानहरू छन्। जस्तो दाउन्ने देवी मन्दिरकै कुरा गरौँ, मदर बाबा तीर्थस्थलकै कुरा गरौँ, गजेन्द्र मोक्ष त्रिवेणी धामकै कुरा गरौँ, होइन? यी विभिन्न पर्यटकीय क्षेत्रहरूको अझ उल्लेख्य रूपमा प्रचार प्रसार त के हदसम्म भएका छन्, किनभने यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू आउनुपर्ने हुन्छ। अझ उल्लेख्य रूपमा यसको प्रचार प्रसार गर्न सक्ने हो भने पालिकाको आन्तरिक स्रोतमा पनि आम्दानी हुन सक्थ्यो। यसका लागि केही तपाईँहरूले काम गरिराख्नु भएको छ छैन, कसरी गर्नुभएको छ यी क्षेत्रलाई प्रमोट गर्नको लागि?
विनय त्रिवेणीको आधार चाहिँ पर्यटन नै हो, धार्मिक पर्यटन हो। अरू पर्यटकीय क्षेत्रहरूभन्दा धार्मिक पर्यटकीय क्षेत्रहरू यसमा बढी छन्। जस्तो हाम्रो गजेन्द्र मोक्ष दिव्यधाम छ, त्यसपछि हाम्रो चाहिँ अब लक्ष्मीनारायण मन्दिरहरू भयो, शिवालय मन्दिरहरू भयो। यो त्रिवेणी क्षेत्रमा मात्रै 14वटा हाम्रो चाहिँ मठहरू रहेका छन्, मन्दिरहरू रहेका छन्। त्यसपछि हाम्रो दाउन्ने देवी रहेको छ, सर्वसिद्धि साधना मोक्षधाम रहेको छ, अब सर्दीकै शिवालय मन्दिर रहेको छ। यी सबै हिसाबले चाहिँ हामी धार्मिक हिसाबले अगाडि बढिरहेछौँ। संरचना पनि हामीले बनाइरहेछौँ, जस्तो गेस्ट हाउसहरू बनाउने कुरामा, अनि चाहिँ मन्दिरहरूको पुनर्निर्माण गर्ने कुरामा, अब गुम्बाहरूको पुनर्निर्माण गर्ने कुरामा हामी गरिरहेछौँ। त्यो गर्दा गर्दै पनि हामीले चाहिँ अब यो सीमित स्रोत साधनको कारणले हामीले सोचे जति काम गर्न त सकेका छैनौँ। फेरि पनि हामी गन्तव्यमा अगाडि छौँ, हामी गरिरहेछौँ। अब यो धार्मिक पर्यटन नै हाम्रो लागि चाहिँ एक मुख्य हो। यसमा चाहिँ के हो भने हाम्रो क्षेत्रमा नपरेको, बागमती प्रदेशमा परेको, तर हामीले चाहिँ नजिकबाट निहालिरहेको वाल्मीकि आश्रम पनि हामीसँग छ। त्यसो भएर त्यो वाल्मीकि आश्रमको विकाससँग पनि हामी जोडिएको हुनाले वाल्मीकि आश्रमको माध्यमबाट पनि यहाँको चाहिँ पौराणिक कथाहरूलाई चाहिँ हामीले त्यो बुझेर जानेर जति हाम्रो नागरिकहरू अथवा जुन हाम्रो भारत नजिक भएको हुनाले, भारतसँग सीमा जोडिएको पालिका भएको हुनाले अब त्यहाँ पनि यो चाहिँ हाम्रो यहाँको गजेन्द्र मोक्षको महिमा, त्यसपछि चाहिँ दाउन्ने देवीको महिमा अनि वाल्मीकि आश्रमको महिमा, त्यो भारतको धेरै जनसङ्ख्यालाई पनि त्यो ज्ञान भएको हुनाले यहाँसम्म फेरि चाहिँ गजेन्द्र मोक्ष भन्ने बित्तिकै मुक्तिनाथसम्म पनि जाने हाम्रै गण्डकी प्रदेशको एउटा त्यो राम्रो धार्मिक स्थल भएको हुनाले पञ्चकोट हाम्रो सर्वसिद्धि साधना धाम चाहिँ पञ्चकोट पनि भएको हुनाले, बागलुङको घाँसा पनि भएको हुनाले यो सबै हिसाबले जुन हामीले देवघाट पनि हाम्रो क्षेत्रमै परेको हुनाले हामीले चाहिँ धेरै धेरै सम्भावना छ। यो हामीले धार्मिक पर्यटनको लागि चाहिँ पदमार्ग नै निर्माण गरेर हामी अगाडि जाने हो। हिन्दू र मुस्लिमहरूको बिचमा हाम्रो चाहिँ सहिष्णुता कायम गर्ने हिसाबले हाम्रो चाहिँ मदार बाबा जुन चाहिँ देशकै एउटा चाहिँ ध्यान केन्द्रित हुन्थ्यो त्यसको मेला बनाउन, अहिले चाहिँ हाम्रो भूगोलमा परेको हुनाले हामीले विगत 3 वर्षदेखि हामीले चाहिँ यो मदार बाबा मेलालाई चाहिँ हामी आफैले व्यवस्थापन गर्न सक्यौँ र अहिले त्यो मेलाबाट चाहिँ हामीले धेरै आय आर्जन पनि गर्न सकेका छौँ। बाहुनी देवी मन्दिरबाट पनि त्यत्तिकै आय आर्जन गर्न सकेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ अरू अब सङ्घीय सरकार प्रदेश सरकारसँग चाहिँ हामीले जुन खालको यो सहकार्य गर्न सकेका छौँ त्यसको लागि पनि हामीले काम गर्दैछौँ। र त्रिवेणी गजेन्द्र मोक्ष धाम विकास समिति गण्डकी प्रदेश सरकारले बनाएको छ, त्यसमा हामीले चाहिँ त्यसका माध्यमबाट पनि हाम्रो धार्मिक मठ मन्दिरहरूको संरक्षण जीर्णोद्धार हामीले गरिरहेछौँ। त्यसको लागि चाहिँ एउटा अब प्रमुख कार्यकारी निर्देशक पनि प्रदेश सरकारकै मातहतबाट चाहिँ यहाँ नियुक्त हुनुभएको छ। उहाँहरूको पनि एउटा खालको चाहिँ यो धार्मिक पर्यटनमा लगाव भएको हुनाले हामी सबैले मिलेर काम गरिरहेछौँ र यसलाई चाहिँ अगाडि गइरहेछ, हामी सफल छौँ।
जस्तो हाम्रो पालिका हेर्ने हो भने, यो पालिका हेर्ने हो भने प्रशस्त प्रत्येक चिजमा चाहिँ यो भनौँ न धार्मिक पर्यटकीयदेखि लिएर औद्योगिक क्षेत्रमा पनि अघि छ जस्तो लाग्छ मलाई। जस्तो हुङ्से सिमेन्टै हेरौँ होइन, हुङ्से सिमेन्ट उद्योगकै कुरा गरौँ, त्यो सँगै ठुला पोल्ट्री फार्महरू, पोल्ट्री उद्योगहरू पनि यहाँ सञ्चालन भइरहेका छन्, कतिपय सञ्चालन गर्ने क्रममा पनि रहेका छन्। यो चिजलाई पालिकाले राजस्व वृद्धिसँगै रोजगारी उत्पादनको क्षेत्रमा चाहिँ कसरी जोडिराख्नु भएको छ?
अब यो अब हजुरले भने जस्तै चाहिँ हुङ्सी सिमेन्टको कुरा गर्दाखेरि चाहिँ यो बहुराष्ट्रिय कम्पनीको रूपमा भएको हुनाले चाहिँ यसका केही केही नम्सहरू छन्। हामीले बाटो र बिजुलीको पहुँच दिने भनेर चाहिँ पहिला सम्झौता भएको थियो हामीले हुङ्सी सिमेन्टलाई ल्याउँदा, र यहाँको जनताहरूसँग चाहिँ सहकार्य गर्ने, उद्योग मैत्री जनता हुने, जनता मैत्री उद्योग हुने भनेर हामीले चाहिँ भनेका थियौँ। तर त्यो ठ्याक्कै व्यवहार त हामीले पाइएको छैन। अब केन्द्र सरकारले बनाइदिनु पर्ने सङ्घीय सरकारको चाहिँ जुन पहुँच मार्गहरू बनाइदिने कुराहरू चाहिँ अब त्यहाँ ध्यान पुगेकै छैन। हाम्रो जुन खालको चाहिँ यहाँको हाम्रो आर्थिक अवस्था छ त्यसले हामीले चाहिँ पहुँच मार्गहरू विस्तार गर्न सक्दैनौँ। जहिलेसम्म हामीले उसको खानीको मार्ग र यो चाहिँ जुन उद्योगसम्मको पहुँच मार्ग राजमार्गलाई जोड्ने गरी हामीले व्यवस्थापन गर्न नसक्दासम्म उहाँहरूलाई पनि अलिक गाह्रै छ।
त्यहाँको स्थानीयले त हिजो मात्रैको तपाईँको कार्यक्रममा नै स्थानीयले त त्यहाँ उद्योगले हुङ्से सिमेन्टले नै शास्ति नै दियो, हामीलाई समस्या भइरहेछ भन्ने कुरा पनि त सुनिएको थियो हामीले होइन?
यस त्यो कुरा पनि आएको छ। अब त्यो रियल कुरा हो। फेरि त्यहाँ चाहिँ हामीले जे जे गर्ने भन्यौँ त्यो चाहिँ अत्याधुनिक प्रविधिको उद्योग भन्यौँ, तर त्यहाँ कुनै न कुनै हिसाबले चाहिँ वातावरणीय प्रभाव चाहिँ त्यहाँ देखिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यहाँ जति हामीले चाहिँ त्यहाँका व्यवसायीहरू, स्थानीय व्यवसायीहरूलाई चाहिँ हामीले जतिलाई चाहिँ काम गर्न गऱ्यौँ, अप्रत्यक्ष रोजगारीमा जोड्यौँ, त्यहाँ पनि अब त्यहाँ उनीहरूले चाहिँ अग्राधिकार पाएनौँ भन्ने गुनासो पनि छ। त्यसपछि चाहिँ हामीले जति त्यहाँ चाहिने मेन पावर, जुन स्किल मेन पावर हामीसँग भएका, नन स्किल मेन पावर अब हामीसँग भएका उनीहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा पनि हामी लाग्यौँ र अहिले त्यो केही हदसम्म ठिकै छ। त्यो बाहेकका हामीले चाहिँ गण्डकी प्रदेशको एउटा मात्रै स्टिल उद्योग अतुल्य स्टिल हामी अहिले चाहिँ विद्युतको सहजीकरणको कारणले मात्रै रोकिएको छ, हामी त्यो सुरु गर्दैछौँ। त्यसपछि चाहिँ हामीसँग यहाँ 10वटा जति साना ठुला ह्याचरी उद्योगहरू छन्, त्यो मझौला र ठुला मात्रै, अब जस्तो 4 लाखभन्दा बढी कुखुराहरू पाल्ने उद्योगहरू पनि यहाँ छन्।
छन्।
त्यसो भएर चाहिँ यो ह्याचरी उद्योगहरू चाहिँ कृषिजन्य उद्योग भएको हुनाले त्यसबाट हामीले चाहिँ धेरै आय आर्जनको लागि चाहिँ भनेका छैनौँ, तर तिनीहरूले चाहिँ सिर्जना गर्ने रोजगारीमा हाम्रै मान्छेहरूले काम गरिरहनु भएको छ। जस्तो दाउन्ने एग्रो प्रालीले जुन हिसाबले चाहिँ त्यहाँ त्यो क्षेत्रका नागरिकहरूलाई, लोकल नागरिकहरूलाई नै प्रयोग गर्नुभएको छ। जस्तो दुम्कीबास एग्रो भनेर चाहिँ हाम्रो चाहिँ यो घुम्तीमा छ, त्यो उहाँहरूले पनि त्यही गर्नुभएको छ। उहाँहरूले पनि सबै स्थानीयहरूलाई जति नन स्किल म्यान पावर छ, जे गर्न सक्नुहुन्छ उहाँहरूलाई प्रायोरिटी दिएरै गर्नुभएको छ। जस्तो अन्नपूर्ण एग्रो माथि छ, त्यसले पनि त्यही खालकै एउटा व्यवस्थापन हामीले गरेका छौँ र उहाँहरूलाई स्पष्ट भनेका छौँ, तपाईँहरूबाट सिर्जना हुने रोजगारी अब उच्चतम क्वालिटीका बाहेक, दक्ष कामदार बाहेक अरू सबै हाम्रै प्रयोग गरिदिनुपर्छ हामीले भनेका छौँ। र अरू पनि थुप्रै ह्याचरीहरू यहाँ सञ्चालित छन्, त्यो ह्याचरीहरूले चाहिँ काममा ठिकै ठिकै गर्नुभएको छ। फेरि पनि उद्योग भइसकेपछि उद्योगले प्रदूषण पनि सँगै ल्याउँछ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई पनि हामीले चाहिँ धेरै उद्योगहरूलाई, उद्योगपतिहरूलाई राखेर हामी छलफल गरिरहेछौँ। तपाईँहरूले
वातावरणीय मूल्याङ्कनहरूका विषय हुन्छन् ती EIA IE का कुराहरू।
यस त्यो चाहिँ उहाँहरूले गर्नु। अहिले चाहिँ हामीले लाइभ स्टकको एउटा उद्योग चाहिँ यहाँ सञ्चालन गरेका छौँ, जुन चाहिँ यहाँबाट चाहिँ मासुजन्य पदार्थको निर्यात हुन्छ। अरू उद्योगहरू पनि हामी व्यवस्थापन गर्दैछौँ र यो उद्योगको हब बनाउने, विनयी त्रिवेणी गाउँपालिकालाई उद्योगको हब बनाउने, ठुला होटलहरूलाई चाहिँ सञ्चालन अनुमति दिने। जस्तो हाम्रो ग्रान्ड होटल छ, तिरुपति होटल चाहिँ अब करिब करिब हामी सञ्चालनको लागि चाहिँ तयारी तयारी हालतमा छौँ भन्नुभएको छ। ग्रान्ड होटल चाहिँ 2 वर्षदेखि सञ्चालनमा छ र यहाँ भएका अरू अरू होटलहरूलाई पनि हामीले चाहिँ तपाईँहरूको सुविधा बढ्ने गरी यहाँ चाहिँ नागरिकले अथवा चाहिँ यो पर्यटकहरूले चाहिँ सुविधा प्राप्त गर्ने गरी तपाईँहरूले त्यसलाई स्तर उन्नति गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यसको माध्यमबाट पनि यो भएको छ।
हामी विनयी त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरी ज्यूसँगको यो विशेष संवादमा रहेका छौँ र समग्र विनयी त्रिवेणी गाउँपालिकाको विषयवस्तुलाई उठान गरिरहेका छौँ। अघि तपाईँ आफैले जोडिहाल्नुभयो गाउँपालिकाभित्रका दुईवटा वडा 6 र 7 नम्बर वडा जुन चाहिँ सङ्घीयताले दिएको पीडा भोग्न बाध्य छन् होइन। हिजोका कार्यक्रममा पनि कतिपयले त्यो पीडा छ, हामी पीडामै छौँ, कति विकास भएका छन्, अध्यक्षज्यूले विकास गर्नुभएको छ भन्ने सकारात्मक पक्ष पनि छन् भने कतिपय उनीहरू चाहिँ यहाँ आउनको लागि ती शास्तिका विषयहरू पनि जोड्नु भएको थियो उहाँहरूले। कतिपय ठाउँमा त हामीले आफै सुनेका छौँ, स्थानीयले हामीलाई लुम्बिनी प्रदेशसित गाभि दिनु पर्यो भनेर अन्वय विनय गरेका कुराहरू पनि छन्। ती व्यथा यथावतै छन्, कहिले समाप्त हुन्छ अथवा अब तपाईँको क्षेत्रबाट, किनभने तपाईँको आफ्नो कार्यकाल पनि सकिँदैछ, तपाईँ आफ्नो पक्षबाट अथवा तपाईँ आफ्नै कार्यकालमा यी विषयलाई समाधान गर्न सक्नुहुन्छ सक्नुहुन्न वा के छ?
अब यो विषय पेचिलो भनेको त्रिवेणी कोरला सडक खण्डको उद्गम बिन्दु त्रिवेणीमा भएको हुनाले, त्यो त्रिवेणी र दुम्कीबास चाहिँ हाम्रो केन्द्र भएको हुनाले यसको चाहिँ हामीले त्रिवेणी दुम्कीबास सडक चाहिँ 63 सालसम्म हामीले सञ्चालन गरेका थियौँ। यो पुरानो हुलाकी सडक हो। त्यो हुलाकी सडकलाई सञ्चालन गर्न निकुञ्ज बाधक बन्यो भन्ने हिसाबले हामीले राष्ट्रिय निकुञ्जसँग, वन्यजन्तु संरक्षण विभागसँग, वन मन्त्रालयसँग पटक पटक गरेर हामीले 19वटा मिटिङ गऱ्यौँ अहिलेसम्म। म आइसकेपछि एक वर्ष एउटा मन्त्रीलाई अथवा एउटा सचिवलाई हामी कन्भिन्स गऱ्यौँ, यो है यथार्थ वस्तुगत स्थिति हो, यो बाटो अपरिहार्य छ भन्यौँ। त्यो वर्षै त्यो सरकार गइदिन्छ अनि अर्को सरकारलाई हामीले बुझाउन त्यत्तिकै छ र चाहिँ सबैले सबै हिसाबले काम गर्ने अथवा त्यत्तिकै चिन्तन गर्ने त्यो पनि हामीले पाएनौँ। र अहिले हामीले चाहिँ राष्ट्रिय निकुञ्ज बाधक भनेको राष्ट्रिय निकुञ्जले सिफारिस गर्नुभएको छ। त्यसपछि चाहिँ अब वन्यजन्तु संरक्षण विभागले, अब सबै लाइन एजेन्सीहरूले चाहिँ अब यो चाहिँ अपरिहार्य छ, यो पुरानो हुलाकी सडक हो,
अब त स्टेबल गभर्मेन्ट पनि छ भनेको सरकार पनि स्टेबल छ।
यो चाहिँ बनाउने भनेर भनिएको छ, तर त्यो फाइल अगाडि बढ्दैन। अब हिजो मात्रै पनि मैले त्यो जुन सम्बन्धित शाखाको सहसचिवज्यूसँग दिउँसो संवाद गरेका थिएँ, कहिले आउँ म, कहिले यसबाट मुक्ति पाउँछौँ र हामीले चाहिँ त्यो बाटो गर्छौँ भनेर भनेका छौँ। अहिले भने धेरै चरणमा कुरा अगाडि बढेको छ। आइई र डिपिआरको लागि चाहिँ कन्सल्ट्यान्ट नियुक्ति भएको छ, उसले प्रथम चरणको काम सकेको छ र दोस्रो चरणको काम गर्नलाई चाहिँ फिल्डमै जानलाई उसले अनुमति कुरेको छ। अनुमति त्यो क्याबिनेटबाट प्राप्त हुन्छ। वन मन्त्रालयले त्यो फाइल चाहिँ क्याबिनेटमा पेस गर्छ, क्याबिनेटबाट प्राप्त हुन्छ त्यो अनुमति। त्यो चाहिँ हामीले बनाएको कानुन नियमहरू त्यस्तै छन्। हामीले यहाँका सम्बन्धित निकायहरूलाई चाहिँ धेरै गाली गरेर केही पाउँदैनौँ। हामीले त्यो कानुनमा के फेरबदल गर्नुपर्छ, कि त्यो कानुनले बनाएको बाटोहरू हिँड्न सक्नुपर्छ। त्यो नगरिएको हुनाले, गर्ने टाइम पनि नभएको हुनाले, छिटो छिटो यो सरकारहरू फेरिएको हुनाले चाहिँ हामी यसबाट पीडित छौँ। त्यहाँका जनताहरूले हामीलाई भन्नुभएको छ, संविधानमा के कारणले तपाईँहरूले यो राख्नुभएको हो, यसलाई तुरुन्तै कि संविधानको कार्यान्वयन गर्न पर्यो, त्रिवेणी कोराला सडकलाई चाहिँ सञ्चालनमा ल्याइदिनु पर्यो, कसले ल्याउने हो, नाइ भनेदेखि हामीलाई चाहिँ छोडिदिनु पर्यो, हामी आन्दोलन गर्छौँ, हामी चाहिँ लुम्बिनी प्रदेशमा जान तयार छौँ। उनीहरूको 5 किलोमिटरमा पाउने नागरिकता आज चाहिँ 50 किलोमिटर पर आएर पाउनुपर्ने, अनि चाहिँ 5 किलोमिटर नजिकमै पाएको सेवा सुविधाहरू चाहिँ 50 किलोमिटरमा गएर त्यो एक दिनभरि गएर चाहिँ जुन बुटोल नारायणगढको सडकको दुर्दशा अवस्था, त्यो यसमा भएको निर्माणको ढिलाइ, ती कारणहरूले पनि हामीले पाउनुसम्म दुःख पाइसक्यौँ।
पाउनुपर्ने छ।
यद्यपि अहिले चाहिँ बुटोल नारायण सडकको मुख्य सडक मात्रै बनाउने कोसिस भइरहेछ, तर दुम्कीबास क्षेत्रमा यो राजमार्गको निर्माणको कारणले बिगारिएको बजार अहिलेसम्म बनाएकै छैन र चाहिँ उत्तर दक्षिणका बाटाहरू अहिलेसम्म खोलेकै छैन। हिजो पनि त्यो कुरा आइरहेछ। हिजो पनि हामीले योजनाका मान्छेहरूसँग संवाद गरिरहेछ, उहाँहरूले हुन्न कहिले भन्नुहुन्न, गरेको पनि कहिले छैन। त्यसो भएर विनय त्रिवेणीवासीको जुन दुम्कीबास क्षेत्रमा बसोबास गर्ने व्यापारी केन्द्रका मान्छेहरू चाहिँ सबै आक्रान्त हुनुहुन्छ। उहाँहरू एकदमै रिसाउनु भएको छ, पालिकाले केही पनि गरेन भन्नुभएको छ। पालिकाको त्यसमा कुनै क्षेत्राधिकार छैन। हामीले 14वटा चिठी लेखेका छौँ, हाम्रो बजार तपाईँहरूले बिगारिदिनु भयो, त्यो खनेर गहिरो गरिदिनु भयो, त्यसलाई व्यवस्थित गरिदिनुहोस्, एउटा चाहिँ कमसेकम उत्तर दक्षिणको एउटा चाहिँ फ्लाइओभर ब्रिज बनाइदिनुहोस् र मान्छेहरूलाई चाहिँ सजिलो हुने व्यवस्था गरिदिनुहोस्, तपाईँले बिगारेको जिम्मा तपाईँले लिनुहोस् भनेको छ। त्यो पनि आयोजनाले चाहिँ सुनेकै छैन, हामीसँग हुन्न पनि भनेको छैन, सुनेको पनि छैन। त्यहाँ तपाईँहरूले विवाद गर्नुहुन्छ भन्छ, हामीले विवाद छैन त्यहाँ तपाईँहरू आउनुहोस् भन्दा पनि आउँदैन। त्यसो भएर पनि हामी एउटा हिसाबले चाहिँ दुखित छौँ भने त्रिवेणी क्षेत्रको जनताहरूले पालेका पशु चौपायाहरू ल्याउँदा गत वर्ष मात्रै लुम्बिनी प्रदेशको सुस्ता गाउँपालिकामा हाम्रो त्यो समातेर भन्सार पठाएर अनि लिलाम गरेको एउटा उदाहरणीय काम पनि छ। अब त्यहाँबाट हामीले चाहिँ त्यहाँ उत्पादित वस्तुहरू पालिकाको केन्द्रसम्म ल्याउनलाई पनि हामीलाई ठुलो समस्या छ। त्यहाँ प्रदेशको हिसाबले हामीले चाहिँ संविधानमा प्रदेशहरू खुला हुनेछन् भनेका छौँ, तर व्यवहार त त्यहाँको प्रदेशका मानिसहरूले चाहिँ त्यो व्यवहार गरेका छैनन्। हामीले सभामुखज्यूलाई भन्यौँ, लुम्बिनी प्रदेशको गण्डकी प्रदेश सभामुखलाई भन्यौँ, अब तपाईँहरूले यसलाई चाहिँ फुकाउनुहोस् है, संविधानमा कतै लेखेको छ भने हामी पनि त्यसमा बाँधिन सकौँ, तर हुँदै नभएका अवस्थाहरू सिर्जना गर्न पाइँदैन। एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि कर तिर्नुपर्ने अथवा चाहिँ आवत जावतमा अनुमति लिनुपर्ने, त्यस्तो हो भने त हामी विदेशसँग हामी चाहिँ अब जोडिएका छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले अलि दुःख पनि पाइरहेछौँ। त्यो क्षेत्रका जनताले पनि दुःख पाउनु भएको छ, हामी पनि त्यो हाम्रो क्षेत्र भएको हुनाले त्यहाँ आवत जावत हामीले पनि गर्नु परिरहेछ। त्यो हिसाबले हामीले के त्रिवेणी दुम्किया सडक बनाइदिनु पर्यो।
परिरहेछ।
त्रिवेणी दुम्किया सडक बनाउने होइन भने त त्यहाँको नागरिकलाई त संविधानमै संशोधन गरेर फेरि लुम्बिनी प्रदेशमै उहाँहरूलाई सजिलो जहाँ हामीले बनाएको संविधानले दिएको शास्ति त्यो हाम्रो नागरिकलाई कदापि स्वीकार्य छैन। त्यो हामी त्यसमा चाहिँ स्पष्ट छौँ।
जस्तो अहिले देशैभर सुकुम्बासीका विषय पनि एउटा केन्द्रको विषय बनेको छ, डोजर आतङ्कै चलेको छ भनौँ। पालिकामा पनि के छ अहिले हाल अवस्था, त्यसको लागि कसरी पहल भइरहेछ, के काम गरिरहनु भएको छ त्यसको लागि सुकुम्बासी समस्या व्यवस्थित?
यो विषयमा के छ भने हाम्रो चाहिँ 132 जना हाम्रो चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुनुहुन्छ। 4042 हाम्रो चाहिँ अव्यवस्थित बसोबासी हुनुहुन्छ। एउटा कालखण्डमा उहाँहरूले आमोद कमोद गरेर जग्गाहरू प्राप्त गर्नुभयो, त्यही जग्गाको अन्न ल्याएर छोराछोरीहरूलाई खुवाउनु भयो। आज छोराछोरीहरू बढे, ठुला भए, उनीहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ वृत्ति विकास गरे होला, तर त्यो 28 सालदेखि बसोबास गरेका नागरिकहरू कुनै हालतमा हुकुमवासी होइनन्। कसैको यसमा चाहिँ बुझाइ गलत छ भने त्यो बुझाइलाई चाहिँ सच्याउन हामीले अनुरोध गर्ने हो। 28 साल, 30 साल, 34 सालदेखि बसोबास गरेका मानिसहरू जति बेला यहाँ राष्ट्रिय निकुञ्जै बनाएको थिएन, जति बेला यहाँ चाहिँ वन क्षेत्रमा चाहिँ मान्छेहरूले चाहिँ आमोद कमोद गरेर आफ्नो परिवार पाल्थे, ती मानिसहरूलाई आज हुकुमवासी भन्नेको हो कि भन्ने चाहिँ त्रास चाहिँ यहाँका यो अव्यवस्थित बसोबासीमा परेको देख्छु मैले। र यसको लागि चाहिँ हामीले स्क्रिनिङ गरिसकेका छौँ, यसमा छानबिन पुरै भएको छ। अब हामीले चाहिँ सुकुम्बासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको चाहिँ पहिचान गरिसकेका छौँ, अव्यवस्थित बसोबासीको पनि पहिचान गरिसकेका छौँ। अव्यवस्थित बसोबासीहरूलाई चाहिँ हामीले चाहिँ एउटा निस्सा, तपाईँहरू अव्यवस्थित बसोबासी हो है भनेर हामीले चाहिँ एउटा निस्सा पनि दिएको छौँ। र अव्यवस्थित बसोबासीहरूको जग्गा नाप जाँचको काम पनि हामीले सुरु गरेका छौँ। जस्तो विनयी त्रिवेणीको 6 नम्बर र 7 नम्बर वडामा अहिले हामी त्यो काम निरन्तर गरिरहेछौँ। हामी उहाँहरूलाई चाहिँ जे बोलेर आएका छौँ, घोषणापत्रमा जे भनेका छौँ, विगतका व्यवस्थाहरूले जे बोलेका छन् त्यसमा चाहिँ त्यो व्यवस्थामा टेकेर हामी अगाडि बढिरहँदासम्म हामीले गर्ने त्यही काम हो। त्यसो भएर नयाँ नयाँ कुरा गर्ने हो भनेदेखि चाहिँ नयाँ कुरा नै बनाउनु पर्ने हुन्छ। त्यसो भएर जुन हिसाबले चाहिँ यहाँका नागरिकहरू त्रसित हुनुहुन्छ, मैले पटक पटक भनेको छु, यो तपाईँहरू जुन हिसाबले यो क्षेत्रमा बसोबास गर्नुभएको छ विभिन्न कारणले अहिले हामी चाहिँ 17औँ 18औँ आयोग चाहिँ हामी चाहिँ अब यो 48 सालदेखि अहिलेसम्म बनाइरहेछौँ र सबै आयोगहरूले पुरा कार्यकाल काम गर्न पनि पाउनु भएको छैन र एउटा आयोगले बुझेको कुरा चाहिँ अर्कोलाई चाहिँ हस्तान्तरण पनि भएको छैन। त्यसो भएको हुनाले राज्यका कारणले जनताले दुःख पाउने, फेरि जनतालाई चाहिँ अन्तिम घडीमा आएर फेरि दुःख दिने काम चाहिँ राज्यले गर्नु हुँदैन। अब त्यसमा चाहिँ पालिका चाहिँ त्यसमा गम्भीर छ, पालिकाले सोचिरहेछ र पालिकाले आफ्नो काम गरिरहेछ। हामीलाई जे अधिकार प्राप्त छ त्यो हामी चाहिँ गरिरहेछौँ। अब अधिकार प्राप्त भएका कुरामा मात्रै हामीले बोल्ने हो, त्योभन्दा बाहेक हामी बोलेका पनि छैनौँ।
हामी विनयी त्रिवेणी गाउँपालिकामा रहेका छौँ र विनयी त्रिवेणी गाउँपालिका अध्यक्षज्यूसँगका कुराकानीलाई तपाईँमा जोडिरहेका छौँ। जस्तो दाउन्नेकै बाटो अघि पनि थोरै विषय तपाईँ आफैले कोट्याइहाल्नुभयो, एउटा सधैँको शास्ति जस नागरिकको लागि सधैँको शास्ति बनेको दाउन्नेको बाटो अहिले केही हदसम्म सहज भएको छ होइन? यो सम्भावनाको ढोका बन्नुपर्ने पालिकाको लागि त्यो बनिरहेको छैन, त्यो बनाउनको लागि पालिकाले कसरी पहल गरिरहेछ?
अब हामीले पटक पटक यो आयोजनालाई, यो एडिबीको लगानीमा भएको, कोरियन कन्सल्टेन्सी भएको, चाइनिज कन्ट्र्याक्टर भएको यस्तो खालको चाहिँ यो त्रिशङ्कु योजना हो। यहाँ कतिपय कुराहरू हामीले यही तिनटै बिचमा चाहिँ गर्न नसकेको हुनाले यो ढिलो भयो। ढिलो भएपछि हामी असाध्यै दुखित भयौँ, नागरिकहरूले धेरै दुःख पाए। देशकै मध्यभागमा रहेको यो क्षेत्रलाई चाहिँ धेरै दुःख पाइएको थियो। अहिले चाहिँ करिब करिब यो हामी सकिने चरणमा छ। त्यो बाहेक यसको वैकल्पिक एउटा सडक अर्को नहुने हो भने फेरि पनि हामीले सुख पाउँछौँ भन्ने कुनै ग्यारेन्टी नै छैन। यसको वैकल्पिक सडक पनि यही त्रिवेणी दुम्कीबास सडक हो। त्यसो भएर पनि यो बन्न अनिवार्य छ, पुरानो हुलाकी सडक। र अब यसको चाहिँ गतिविधिहरू चाहिँ हामीलाई चित्त नबुझी नबुझी पनि अब पुरानो डिपिआर 12-13 वर्ष अगाडि भएको डिपिआरलाई चाहिँ हामी फलो गर्ने क्रममा चित्त नबुझेर पनि हामीले कतिवटा स्वीकार गर्नु परेको छ। अब उहाँहरूले डिपिआर चेन्ज गर्नै सक्दैनौँ भन्नुहुन्छ कन्ट्र्याक्टरले। अब कन्सल्ट्यान्टले चाहिँ हामीले बनाएको होइन, हामीलाई त यो अनुसार चाहिँ जे बनाउने भनिएको छ हामीले त्यही बनाउँछौँ भनेर भन्नुहुन्छ। त्यसो भएर हामीले पनि त्यही क्षेत्रबाट आएका मान्छेहरूले फेरि नबुझे जस्तो गरेर हामीले पनि धेरै जिद्दी गरिरहेको छैनौँ। तर जुन आयोजनाका कारणले बिग्रेको बजार छ, बिग्रेको गाउँ छ, त्यसलाई त आयोजनाले सम्बोधन नगरिरहनु सुखै छैन। हामी यो कुरामा मान्दै मान्दैनौँ। दुम्कीबासको बजारमा 1.5 मिटर तल खनेर त्यो बजार माथि बाटो तल गरिएको छ। त्यसमा हामीले निरन्तर सम्झाइरहेका छौँ आयोजनालाई, तपाईँहरू छिटो गर्नु, बर्खा लागिसकेको छ। हाम्रो सबै संरचनाहरू यता चाहिँ उत्तरतिर छन्, सर्दीमा छन्, दुम्कीबासमा छन्, हस्पिटल त्यहाँ छ, अन्य हिसाबले चाहिँ वडा कार्यालयहरू त्यहाँ छन्। कति पाउने हो शास्ति? 2 वर्षदेखि त्यो बाटो अवरुद्ध छ, त्यो बाटो बनाउनुहोस् भनेका छौँ। त्यो चाहिँ यसबाहेक अब हाम्रो एउटा चाहिँ उज्यालो विनयी त्रिवेणीको सपना छ। त्यो उज्यालो विनयी त्रिवेणीको सपना पनि हामीले चाहिँ एउटा सब स्टेसन 132 केभिएको बनाउने भनेर हामी चाहिँ निरन्तर 3 वर्षदेखि लागिरहेछौँ। यो कारणले पनि यो हामी चाहिँ अहिले विद्युतीय क्षमताको कारणले, विद्युतीय भोल्टेजहरू नपुगेको कारणले यहाँका नागरिकहरूले धेरै ठुलो शास्ति भोग्नु परेको छ। मान्छेले चाहेर पनि एउटा एसी राखेर बस्न सक्दैन, मान्छेले चाहेर पनि एउटा विद्युतीय उपकरण चलाएर चाहिँ उसको जीवनलाई सहज बनाउन सक्दैन। त्यो काम पनि छिटो गर्नुपर्छ भनेर हामीले लागेका छौँ र अब करिब करिब 3-4 महिनामा हामी सक्छौँ भनेर त्यो प्रोजेक्ट लागिरहेछ। यो गोदरेज इन्डिया लिमिटेडले चाहिँ ठेक्का लिएको र हाम्रो एडिबीले चाहिँ त्यसमा लगानी गरेको र विद्युत प्राधिकरणले निगरानी गरिरहेको हामी बुझ्छौँ। यो हाम्रो त्यो आयोजना। अब हाम्रो चाहिँ एउटा चाहिँ विद्युत खपत योजना छ, त्यसमा चाहिँ अहिले केन्द्र सरकारले जुन विद्युतको 50 युनिटभन्दा माथि चाहिँ भ्याट लगाउने भनेर जुन खालको चाहिँ एउटा बजेटमा घोषणा भएको छ त्यो अव्यवहारिक छ। हामीले भनेको छौँ विनयी त्रिवेणी गाउँपालिकाले 18,000 ग्यास सिलिन्डरहरू खपत गर्छ एक महिनामा। 18,000 ग्यास सिलिन्डर हामीले 2160मा किन्छौँ। त्यसलाई विस्थापन गर्ने हाम्रो योजना अन्तर्गत ऊर्जा खपत योजना भनेर हामीले चाहिँ इन्डक्सन चुलो प्रति घर दिने गरी हामीले योजना बनाएका छौँ। तर त्यो योजना बनाइरहँदाखेरि चाहिँ अहिले इन्डक्सन चुलो प्रयोग गर्ने हाम्रो नागरिकहरूको त तुरुन्तै त्यो 50 युनिट त सबैको बढ्ने भयो नि, त्यो विपन्न नागरिकहरूलाई यसले छुन्छ। त्यसो भएर त्यसको लागि पुनर्विचारको लागि पनि हामी त्यहाँ जाँदैछौँ। अब ऊर्जा मन्त्रीज्यूसँग पनि हामी बस्दैछौँ, अरू कसैसँग बस्नुपर्ने हो भने पनि हामी बस्छौँ, अर्थमन्त्रीज्यूसँग पनि बस्नुपर्ने हो भने बस्छौँ। र अव्यवहारिक रूपमा आएका केही केही कुरा छन् भने हामीले हटाउनु पनि पर्न सक्छ, हटाउनु पनि पर्ने हुन्छ। यसलाई चाहिँ कि त हामीलाई बुझाउनु पर्यो। यो कारणले हामी अझै राम्रो हो है, यो पुरानो अवस्थाभन्दा हाम्रो यो अवस्था अझै राम्रो हुनेछ है भनेर यसो नहुँदासम्म हाम्रो जनतालाई हामीले बुझाउन सक्दैनौँ। त्यसो भएर
जस्तै यो जोडिहाल्नुभयो तपाईँले विद्युतसँगै, यो मलाई आफैलाई पनि पर्सनल रूपमा कति धेरै म्यासेज आइरहेको हुन्छ कि खानेपानीको चाहिँ एकदमै धेरै समस्या छ, यो विषयमा चाहिँ काम भएन भनेर कति धेरै गुनासो गरिराख्नुहुन्छ। यो खानेपानीको विषय के हो तपाईँले प्रश्न पार्दैन?
खानेपानी भनेकै विद्युतसँग जोडिएको कुरा हो। मैले भन्दै थिएँ हाम्रो चाहिँ स्रोत भनेको जमिन मुनि छ। जबसम्म हामीले पुरा भोल्टेजमा बिजुली पाउँदैनौँ त्यो हामीले उपकरणबाट लिफ्ट गरेर जनतालाई खुवाउने पानी हामीले सहज रूपमा वितरण गर्नै सक्दैनौँ। यही हो अड्केको कुरा। हामीसँग पूर्वाधारको क्षेत्रमा हामीले धेरै काम गरिसक्यौँ, पाइपलाइनको काम गरिसक्यौँ। हामीसँग 14वटा 4 लाखदेखि 5 लाख लिटरका ट्याङ्कीहरू निर्माण गरिसक्यौँ। हामी पूर्वाधारको हिसाबले चाहिँ त्यसमा एकदमै लेस छौँ। हामी त्यो अहिले हामीले विद्युत सहज हुने बित्तिकै हामीले त्यो राख्ने भाँडो बनाइसक्यौँ, वितरण गर्ने लाइन बनाइसक्यौँ। तर हामीसँग जहिलेसँग विद्युतको चाहिँ हाम्रो चाहिँ विद्युतीय उपकरण चल्ने गरी हामीले भोल्टेज पाउँदैनौँ, विद्युत हामीलाई चाहिँ सहज रूपमा प्राप्त हुँदैन, त्यति बेलासम्म हामीले त्यो कुरा गर्न सक्दैनौँ भन्ने ठहर गरेर नै हामीले सब स्टेसन बनाइरहेको। त्यो सब स्टेसन सकिएपछि फेरि यो सधैँको लागि अन्त्य हुन्छ। बिजुली र पानी मुहानमा बसेकाले धेरै प्रयोग गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले यो गरिरहेछौँ।
त्यस बिजुलीको समस्या समाधान हुने खानेपानीको समस्या पनि सर्टेन छ।
खानेपानी समस्या अटोमेटिक समाधान हुन्छ।
जस्तो अब मैले जोडिहालेँ, यो वर्षायाम आइरहेको छ, के छ भने आइसके पछाडि मात्रै अब त्यसलाई चाहिँ विपद भइसके पछाडि मात्रै हामी त्यसको वर्कआउटतर्फ लाग्छौँ कि यो विपद व्यवस्थापनको पूर्व तयारी के छ पालिकाको तर्फबाट?
विपद व्यवस्थापनमा हामीले राम्रै काम गरिरहेछौँ भन्ने लाग्छ हामीलाई। हाम्रो पूर्व तयारी छ। सङ्घीय सरकारका निकायहरू जस्तो जनपद प्रहरी, सशस्त्र प्रहरी, यहाँ भएको सेना अनि चाहिँ हाम्रो नगर प्रहरी, यी सबैलाई औजार उपकरण जुन विपदमा प्रयोग हुने त्यो सबै हामीले चाहिँ खरिद गरेर हामी एकदम तयारी हालतमा आफ्नै पालिकामा हामी छौँ।
आफ्नै पालिकाको
र यो नारायणीको बहाव क्षेत्र पनि हो। नारायणीको तटीय क्षेत्रमा हाम्रो डुबान हुन्छ, डुबानको लागि हामीले डुङ्गाहरू प्रयोग गर्नुपर्छ र ब्यारेज छ। यो चाहिँ त्रिशुलीदेखि बगेर आएका मानिसहरूको लास पनि हामीले व्यवस्थापन गर्नुपर्छ। यो हाम्रो छुट्टै खालको समस्या छ। त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरेर हामीले त्यो काम पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी तयारी हालतमा छौँ। हामीले सबै हिसाबले हामी यो नारायणीको तटीय क्षेत्र, ठुला खोलाहरूको चाहिँ बहावको क्षेत्र त्यो भएको हुनाले हामीले यसमा काम गरिरहेछौँ। र पहिरो जन्ने हामी चाहिँ जुन पहिरो जाने क्षेत्र हाम्रो दुईवटा वडा चाहिँ पुरै पहाडमा छ, 5 र 3। त्यो पहिरो जाने क्षेत्र भएको हुनाले त्यहाँको मानिसहरूलाई चाहिँ राख्ने ठाउँ अनि खुल्ला चौरहरू अनि सार्वजनिक विद्यालयहरू, त्यसको लागि हामी अपडेट गरिरहेछौँ,
जस काम भइरहेछ त्यो क्षेत्रमा पनि।
काम भइरहेछ त्यसो।
जस्तो हजुर आफै एउटा इन्जिनियरिङ सेक्टरको व्यक्ति हुनुहुन्छ, त्यो सेक्टरबाट हुनुहुन्छ। जस्तो हामीले पालिकाभित्र कति धेरै कुराहरू, जस्तो मानौँ अब भूमि समस्याकै मान्छेहरू यति लागत छ भनेर सङ्कलन गरेको पाउँछौँ। जस्तो पालिकाभित्र दक्ष जनशक्ति भनौँ, जस्तो डक्टर, इन्जिनियर, पाइलट, तपाईँको मिडिया सेक्टरकै लागि एउटा टेक्निकल पार्टमा अथवा हरेक दक्ष सेक्टरको त्यो लगानीको त्यस्ता व्यक्तिहरू चाहिँ हामीले त्यस्ता व्यक्ति चाहिँ सङ्कलन गर्ने अथवा त्यसलाई हामीले चाहिँ प्रयोग गर्ने, पालिकाभित्रै प्रयोग गर्ने गरेका छौँ कि छैनौँ, के छ?
त्यो हामीले त्यो अवसरै पाउँदैनौँ, हामीसँग सीमित छन्। हामीले राष्ट्रिय खेलाडी उत्पादन गऱ्यौँ, अन्तर्राष्ट्रियमा खेल्न जान परिहाल्यो होइन। हामीसँग थुप्रै खेलाडीहरू पनि हामीले उत्पादन गऱ्यौँ। सुमन अर्याल हाम्रो चाहिँ गहना हो, तर आफ्नो गाउँमा बसेर वृत्ति विकासै हुँदैन। उहाँ कि काठमाडौँ बस्नु पऱ्यो कि अन्तर्राष्ट्रिय जगतमा खेल्न जानु पऱ्यो।
पर्दा पालिकाभित्रको लागि आउनु।
खेलाडी पढ्दाखेरि त उहाँहरू आइहाल्नुहुन्छ। अनि हामीसँग चाहिँ सीमित सङ्ख्यामा इन्जिनियरहरू, डक्टरहरू हुनुहुन्छ। अब यहाँ उत्पादन भएको डक्टरहरू अब भरतपुर क्षेत्रलाई चाहिँ कार्यक्षेत्र बनाउनु भएको छ, काठमाडौँलाई कार्यक्षेत्र बनाउनु भएको छ, किनकि उहाँहरूले गरेको लगानी यहाँ बसेर चाहिँ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न। अहिले भर्खरै पनि हामीले आधारभूत अस्पतालमा चाहिँ यहाँको लोकल एकदमै स्थानीय डक्टरलाई चाहिँ हामी राखिरहेको थियौँ। उहाँको नाम निस्केर उहाँ चाहिँ एमडिजिपी गर्न चाहिँ उहाँ सिएमसी हस्पिटल भरतपुरमा पढ्न गइरहनु भएको छ। हामीले अरू डक्टरहरू ल्याएर हामीले काम चलाइरहेछौँ। यहाँ थुप्रै डाक्टरहरू उत्पादन गरेका छौँ, थुप्रै स्थानीय चाहिँ इन्जिनियरहरू, थुप्रै चाहिँ टेक्निसियनहरू गरेका छौँ। केही हाम्रा चाहिँ पालिकाभित्रका यही औद्योगिक क्षेत्रमा पनि काम गरिरहनु भएको छ। हामीले कलेक्सन गरेका छौँ, त्यसको डेटा छ हामीसँग, तर हामीले उपयोग गर्न पाइरहेको छैनौँ उहाँहरूलाई। उहाँहरूले देखिने गरी हामीसँग चाहिँ जोडिएर उपभोग गर्न हामीले पाइरहेको छैनौँ।
ठिक छ। जस्तो विकासको लागि अन्तरपालिका समन्वयन, प्रदेश र सङ्घसँगका जनप्रतिनिधिहरूसँग कसरी समन्वयन गरिराख्नु भएको छ?
हाम्रो अब जिल्लामा हामी गाउँपालिका महासङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, हामी भाग्यमानी पनि छौँ, लक्ष्मीदेवी पाण्डे। त्यसपछि चाहिँ हामीसँग चाहिँ सबै पालिका प्रमुखहरू पनि सबै यो विकास प्रेमी नै हुनुहुन्छ नवलपुरमा। हामी जिल्लाको तहमा चाहिँ हामीले अन्तरपालिकाको बैठकहरू बस्छौँ। अन्तरपालिकाको बैठकहरूले सकेसम्म पालिकाहरू सञ्चालन एकरूपता कायम गर्ने गरी अगाडि बढिरहेका छौँ। यसमा सबैभन्दा मध्यबिन्दु नगरपालिकाका प्रमुखज्यूले भीमलाल अधिकारीज्यूले चाहिँ सबभन्दा पहिला थालनी गर्नुभयो र हामीले चाहिँ अन्तरपालिकाको बैठकबाट चाहिँ सकेसम्म जिल्लाभित्र रहेका पालिकाहरूमा चाहिँ एकरूपता कायम गर्ने, विधाको विषयमा पनि दुविधा नहुने गरी काम गर्ने, विकास निर्माणमा पनि सहकार्य गर्ने। जस्तो हामीले चाहिँ दमकलको कुरा आउँछ, एम्बुलेन्सको कुरा आउँछ, हस्पिटलको कुरा आउँछ, जुन चाहिँ आफ्नै बुताले मात्रै हामीले गर्न नसकेर नजिक नगरहरू भएको हुनाले नगरका स्रोतहरू बढी हुने भएको हुनाले हामी जस्तो गाउँपालिकाहरूलाई चाहिँ नगरहरूसँग चाहिँ त्यहाँ नजोडी सुकै नहुने अथवा चाहिँ जोडिनै पर्ने अवस्था भएको हुनाले हामीले चाहिँ अन्तरपालिकाका यो निर्णयहरूलाई चाहिँ हामी अक्षरशः फलो गर्छौँ, अब पालना पनि गरेका छौँ। अब यो बाहेक हाम्रो गण्डकी प्रदेशसँग असाध्यै सुमधुर सम्बन्ध छ। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, त्यहाँको चाहिँ प्रमुख सचिवज्यूहरू, कामु प्रमुख सचिवज्यू लगायत हाम्रो चाहिँ नीति योजना आयोगको उपाध्यक्षज्यूसँग हाम्रो चाहिँ सबैसँग एकदमै सहकार्य छ। केही दिन मैले केही समय गण्डकी प्रदेश समन्वय परिषदको सदस्यको रूपमा पनि काम गरेको हुनाले हामीले त्यहाँ पनि धेरै हामी सौहार्द रूपमा छलफल गर्ने अनि चाहिँ योभन्दा यो ठिक हो भन्ने, बजेटमा हामीले चाहिँ यसरी गयौँ भने धेरैभन्दा धेरै लाभग्राहीहरूलाई हामीले समेट्न सक्छौँ भन्ने त्यो हामीले चाहिँ छलफल गर्छौँ। प्रदेशहरूले हामीलाई चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई आह्वान हुने बित्तिकै हामी तुरुन्तै जान्छौँ। निम्त हुने बित्तिकै हामी सबै काम छोडेर त्यहाँ गएर आफ्ना कुराहरू राख्ने। अब हामी चाहिँ पूर्वाधार क्षेत्रबाटै आएको हुनाले हामीले चाहिँ त्यहाँ आफूले पनि जानेका कुराहरूलाई त्यहाँ चाहिँ मिसाउने, सल्लाह गर्ने, त्यसपछि चाहिँ त्यसलाई निराकरण गर्ने गरी सबैभन्दा धेरै जनता जहाँ लाभान्वित हुनुहुन्छ उहाँ नै काम गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा अहिले हाम्रै विनय त्रिवेणीको छोरो चाहिँ स्वास्थ्य मन्त्री हुनुभएको छ। अब उहाँसँग पनि निरन्तर संवाद पनि भइरहेछ। अब मन्त्रीज्यू धेरै घर आउनु त पाउनुहुन्न, तर पनि हामी उहाँले बोलाउने बित्तिकै हामी त्यहाँ जान्छौँ। त्यो हिसाबले चाहिँ विनय त्रिवेणीमा हामीले 10 सयको आफ्नै बलले चाहिँ जुन खालको चाहिँ आफ्नै आन्तरिक स्रोतबाट एउटा 10 सयको अस्पताल बनाइरहेछौँ, एउटा 5 सयको अस्पताल चाहिँ हामी सर्दीमा बनाइरहेछौँ, 5 सयको अस्पताल हामी त्रिवेणीमा बनाइरहेछौँ। त्यसबाट नागरिकहरूलाई पुग्ने सेवा हामी ठुला ठुला भवनहरूको कल्पना गरिरहेका छैनौँ। ठुला ठुला भवनभन्दा दक्ष जनशक्ति, हामीहरू चाहिँ सजिला उपकरणहरू र हाम्रो चाहिँ नागरिकहरूले चाहिँ पाउने स्वास्थ्य सेवा हामी चाहिँ त्यो गरिरहेछौँ। शिक्षाको क्षेत्रमा हामी नवप्रवर्तनका कार्यक्रमहरू चलाइरहेछौँ। सबै हाई स्कुलमा चाहिँ हामीले स्मार्ट बोर्डबाट पठन पाठन सुरु गरिसकेका छौँ, त्यसको निरन्तर मोनिटरिङ गरिरहेछौँ। र अब आउने दिनहरूमा हामीले चाहिँ आधारभूत तहका 8 क्लाससम्म चलेका विद्यालयहरूलाई चाहिँ समेट्ने गरी अगाडि बढिरहेछौँ। हामीले विद्यालय नर्सको सङ्घीय सरकारको कार्यक्रमलाई पनि यहाँ चाहिँ जोडेका छौँ। हाम्रो चाहिँ 12सम्म चलेका सबै विद्यालयहरूमा हाम्रो चाहिँ विद्यालय नर्सहरूको व्यवस्था गरेका छौँ। जसरी जनताले सजिलो महसुस गर्नुहुन्छ त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। मैले भन्ने गरेको छु, नमिलेको कुरा छ भने मलाई भन्नुहोस्, मिलेको कुरा छ भने अरूलाई भन्नुहोस्, हामीसँग जोडिनै परेन। अब हामीले भन्दा बढी तपाईँहरूसँग केही आइडिया अब जानकारी छ भने आउनु, संवाद गरौँ, त्यसबाट एउटा निचोड निकालौँ र जनमुखी काम गरौँ। हाम्रो चाहिँ अरू केही भावनै छैन, त्यति नै हो।
हुन्छ, अन्त्यमा छौँ हामी। अब चाहिँ जस्तो के सन्देश दिन चाहनुहुन्छ, यतिखेर हामीलाई धेरैजनाले भिडियो मार्फत हेर्नु भएको छ, तपाईँ आफ्नो कार्यकालको अन्त्यतिर पनि हुनुहुन्छ, भोलि फेरि तपाईँ दोहोरिनु होला अथवा अन्यथा अरू कोही आउनु होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र सबै समग्र हेरेर बस्नुभएका जनतालाई के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका केही विषयवस्तु छन् भने पालिकाका ती विषय पनि एड्रेस गर्न सक्नुहुन्छ।
अब त्यस्तो खासै छैन। अब हामीले छुट्ने भनेर कहिले यो नेभर इन्डिङ प्रोसेस हो के, यो पढ्ने बोल्ने काम गर्ने कुरा चाहिँ नसकिने प्रक्रियाहरू हुन्। त्यसो भएर चाहिँ अहिले छुट्यो भनेर हामी त्यति धेरै अब हामीले चाहिँ छुट्टियो भनिरहन जरुरी पनि छैन। हामी फेरि पनि जोड्नेछौँ। हामीले के हो भने जनताहरूले पाउने सेवा सुविधाको लागि काम गर्दै गर्दा जनताहरूले पनि आफूलाई चाहिँ त्यही अनुसार तथ्यगत हिसाबले चाहिँ त्यो आफ्नै भूमिमा बुझ्न जरुरी छ। कहिलेकाहीँ के भइदिन्छ भनेदेखि हामीसँग अलिअलि मन नमिलेका अथवा चाहिँ कसैलाई केही नगर्दा नगर्दै पनि हामीले गरेका कामहरूलाई चाहिँ मन नपराउनु भएका त्यस्तो नागरिकहरू पनि हुन सक्नुहुन्छ। 40,000 मान्छे बसेका ठाउँमा अब चाहिँ 40जना 50जना 60जना मान्छे त्यस्तो खालको हुनुभयो भने पनि हामीलाई प्रेरणा नै हो। उहाँहरूले गर्ने आलोचनाले हामीलाई चाहिँ अझै अगाडि जान मद्दत पुग्छ।
झकझक आउँछ हो, पुग्छ हो।
हामीले त्यसलाई चाहिँ अन्यथा भन्दै भन्दैनौँ, तर उहाँहरूले हामीलाई दिने त्यस्ता खालका सुझावहरूमा तथ्यसङ्गत कुरा भने हुनुपर्छ। हामीले चाहिँ ठ्याक्कै भने जस्तो नदीजन्य पदार्थबाट चाहिँ राजस्व सङ्कलन गर्न खोज्यो, वनजन्य पदार्थबाट राजस्व सङ्कलन गर्न खोज्यो, अथवा अन्य हिसाबले योजनाहरूलाई चाहिँ द्विवर्षीय योजना बनाउन खोज्यो। यहाँ पालिकाको पनि स्वार्थ छ क्या हो, पालिकाको अध्यक्षले यसमा चाहिँ यताउता मिलेमतो गरेको छ क्या हो, भन्ने खालका जुन भाष्यहरू आउँछन् नि, त्यसले हामीलाई काम गर्ने जाँगरलाई चाहिँ अलिक कुण्ठित गर्छ।
हो,
हामीलाई जाँगर आउन दिँदैन, त्यो ऊर्जा घट्छ।
ऊर्जा गर्छ।
त्यसो भएर म त सबै नागरिकलाई भन्न चाहन्छु, अहिले हाम्रो जिम्मेवारी विनयी त्रिवेणी गाउँपालिका हो। भोलि हामी यो जिम्मेवारी भन्दा कहीँ नभएर फ्लोरमा पनि हुन सक्छौँ, योभन्दा माथिको जिम्मेवारीमा पनि हुन सक्छौँ।
हुन सक्छ।
हामीले नीति विधि अनुसार हामीले काम गर्ने हो, हामीले बनाएका व्यवस्थाहरूलाई चाहिँ टेकेर काम गर्ने हो, हामीले आफ्नो अर्को छुट्याएर काम गर्ने होइन। यो सबैको लागि चाहिँ सरकार हो, यो एउटा स्थानीय सरकार हो। यस्तो कुरामा चाहिँ हामीले आफ्नो अर्को भनेर कतै गरेको केही देख्नु भएको छ भने पनि हामीलाई भन्नुहोस्, कतै हो तपाईँहरूले, तर त्यो एकदम तथ्यपरक हुनुपर्छ।
झकझकाउने काम जनताले गर्नु पर्यो।
तपाईँले यो बेलामा यो मानिस तपाईँको भर्ना गर्नुभयो अथवा यो मानिसलाई चाहिँ यो मानिसको घरसम्म पुग्ने योजना दिनुभयो अथवा यो राजस्व सङ्कलन गर्दा तपाईँको यहाँ इन्ट्रेस्ट देखियो होइन, अब वन जन्ने काम गर्दाखेरि तपाईँको इन्ट्रेस्ट यहाँ देखियो भने हामी अब उमेरले चाहिँ धेरै पछाडि परिसकेका मान्छेहरू, हामी थोरै जीवन जिउने मान्छेहरूले चाहिँ यस्तो किन गर्नुपर्छ? हामीसँग कुनै अरू महत्त्वाकांक्षी केही योजना छैन। तपाईँको लोकप्रिय मिडिया आएर हामीलाई चाहिँ यति कुरा भन्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई नवलपुर एफएमलाई पनि म धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा हामी जोडिनेछौँ। हामी जिल्लाभित्रका मान्छेहरू हौँ, हामीले गर्न नसकेको एउटा चाहिँ हामी यो मिडियालाई चाहिँ पालिकाभित्र जोड्न सकेका छैनौँ। हाम्रो मिडिया हाउस बनेकै छैन, यसको लागि पनि हामीले पहल गरिरहेका छौँ। अब आउने नआउने कुरालाई चाहिँ हामी त्यति महत्त्व ठान्दैनौँ। यहाँ आउनै पर्छ भनेर आइएको पनि होइन, एउटा परिस्थितिले हामीलाई यहाँ ल्यायो र बस्दा जति दिन बसिन्छ इमान्दारिताका साथ हामी काम गर्ने हो र भोलि चाहिँ हामी जहाँ जिम्मेवारी पाउला नागरिकको हिसाबले त्यो हिसाबले काम गर्ने हो, जिम्मेवारी नपाए आफ्नो हिसाबले काम गर्ने हो, आफ्नो काम त छँदैछ। यति नै हो। धन्यवाद।
हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई।
यिनै कुराकानीसँगै अब भने यो संवादबाट बिदा हुने समय भइसकेको छ। विशेष गरी जिल्लाभित्र भएका गतिविधि, पालिकाहरूले गरेका गतिविधि, त्यसलाई तपाईँमाझ ल्याउने, तपाईँमाझ ऊर्जा थप्ने सँगसँगै खबरदारी गर्ने काम हामीले निरन्तर गरि नै रहन्छौँ। तपाईँसँग अन्य संवादमा फेरि पनि जोडिने बाचा गर्दै आजको लागि यो विशेष संवादबाट म राधिकासँगै हाम्रो अतिथि बिदा हुन्छौँ। नमस्कार।
धन्यवाद।